आज हाम्रो गोम्देन फ्यामिलीको अहिले सबैभन्दा वयोवृद्ध पाको भनेको हाम्रो नै ममतामयी माता हुनुहुन्छ। अहिले 84 वर्षमा रनिङ गर्दै हुनुहुन्छ। त्यसैले आज हामीले आयुको पूजा गऱ्यौँ र आमाको ग्रह शान्ति पनि गऱ्यौँ। यसरी नै अब हामी पालै पालोसँग हाम्रो आमालाई खदा अर्पण गर्दै हामी सबैजनाले ममतामयी आमाबाट आशीर्वाद लिने कार्यक्रम रहेको छ। र यसपछि हाम्रो सम्पूर्ण गोम्देन परिवारको एकैसाथ भेला भएर ल्होछार खाने कार्यक्रम हाम्रो चलिरहेको छ। लो जो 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 अन्से हाँस्छ। ल, उहाँ हुनुहुन्छ हाम्रो सबैभन्दा दाजुहरूमा जेठो दाजु, हाम्रो ठुल दाजु, उहाँ पनि लामा नै हुनुहुन्छ। अहिले उहाँले बुद्धगयाबाट ल्याउनु भएको एउटा पुस्तक आमाको हातमा हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँले खादा अर्पण गर्नुभयो। र उहाँले अहिले तपाईँको आयुको र सम्पत्तिको सबैको मन्त्रहरू। र उहाँ हुनुहुन्छ हाम्रो दोस्रोमा हामीभन्दा जेठो साइला, उहाँ पनि लामै हुनुहुन्छ, छिरिङ लामा गोम्देन। उहाँले अहिले हाम्रो ममतामय माताको हस्तबाहुलीबाट आयु ग्रहण गर्दै हुनुहुन्छ, आशीर्वाद लिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो त्यसपछिको दोस्रो हाम्रो काइला दाजु र पदमबहादुर तामाङ गोम्देन, उहाँ नै हुनुहुन्छ। र उहाँ हुनुहुन्छ हाम्रो काइला दाजुको श्रीमती, मेरो भाउजू देवी गोम्देन पौडेल। यसरी नै क्रमैसँग हाम्रो ममतामयी आमाको अन्तरी बुहारी, अन्तरे म नै हुँ, मेरो श्रीमती माला। र उहाँ हो मेरो काइली बहिनी, ऊ पाँचथर यासुकबाट आएको। उहाँ फेरि दोस्रोमा मेरो कान्छी बहिनी, ऊ पनि पाँचथर यासुकबाटै आएको आमाको भेटघाटको निम्ति। आमा अहिले त्यति सन्चो नभएकोले गर्दा सबै छोराछोरी, नाता नातिनी, पनातिनी सबैजना भेला भएर आमालाई आयुवृद्धिको निम्ति आमालाई पनि आशीर्वाद सबैले दिइरहेको अवस्था छ र आमाबाट सबैले आशीर्वाद लिँदै गरेको अवस्था छ। उहाँ हुनुहुन्छ मेरो आफ्नै माइली दिदी अहिले उहाँ असमको नागाल्यान्डबाट आउनुभएको मेरो आफ्नै माइली दिदी।
होइन, त्यो खदा मात्रै।
यसरी नै मेरो साइली दिदी, उहाँले पनि आमाबाट आशीर्वाद लिँदै हुनुहुन्छ र आमाको आयुवृद्धिको निम्ति उहाँले सबैले आमालाई आयुवृद्धिको कामना गर्दै हुनुहुन्छ र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दै हुनुहुन्छ। र उहाँ मेरो बहिनी दार्जिलिङबाट आएको, उहाँको सपरिवार दार्जिलिङै बस्नुहुन्छ।
थियो नि एउटा कान्छालाई।
र मेरो कान्छी बुहारी र उहाँ हुनुहुन्छ मेरो काइली भाउजू। ऊ अधिकांश आसाममा बस्ने गर्दछ। ऊ हाम्रो भतिजी छोरी, उनीहरू सपरिवार बिर्तामोटै बस्छन्। बिर्तामोटदेखि आफ्नो ममतामय प्यारो मामलाई भेट्नुको निम्ति, ल्होछार मनाउनुको निम्ति आएको। यो अहिले खदा अर्पण गर्दै गर्ने मेरो भतिजी लीला तामाङ, ऊ अहिले भर्खर भर्खर मात्र मातामा उत्रिसकेको छ। नाग पूजा, नागलाई पूजा गर्ने र अचानक शरीरमा उसको नाग उत्रिएको छ। अहिले ममतामय ढङ्गबाट मामलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछन्। शेषनागको भक्त हाम्रो लीला तामाङ माता उत्रिसकेको छ। भर्खर भर्खर मन्दिर पनि स्थापना गरिसकेको छ। र ऊ हुन् मेरो भतिजी छोरी ऊ याङसा, ऊ पनि दार्जिलिङ निवासी हुन्। आफ्नो घरजम गरेर दार्जिलिङै अहिले बसोबास गर्दैछन्। उता चन्द्री, ऊ पनि दार्जिलिङै बस्छन्। दार्जिलिङबाटै उहाँहरूको एउटा ठुलो जत्थामा मेरो भतिजी छोरीहरूको हुन् जिना गोम्देन, ऊ पनि दार्जिलिङबाटै आएकी हुन्। सबैजना मामको शीघ्र स्वास्थ्य लाभको तथा मामलाई भेटघाटको निम्ति। र हुन् मेरो भान्जा, ऊ हुन् आसाम बुकाजानदेखि आएको हाम्रो दलबहादुर वाइबा, मेरो माइला भान्जा। उहाँको पनि सपरिवार आसामदेखि आमालाई भेटघाट गर्नु आउनुभएको। र उहाँ मेरो भान्जी, ऊ भान्जी पनि चुलाचुली इलामदेखि मामको आशीर्वाद थाप्नको निम्ति आएको। हाम्रो ममतामयी माताको छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनी पनातिनी कति छन् कति सबैजना आज भेट भएको, सबैजनाको आज एकै ठाउँमा ल्होछार पर्व तथा मामको शुभ आशीर्वादको निम्ति भेट भइरहेको छ। उन मेरो कान्छी भान्जी बुहारी। सबैजनाले मामबाट आशीर्वाद लिँदै मामलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको अवस्था छ। यो तामाङ समुदायको महान पर्व ल्होछारको शुभ अवसर पारेर हामीले यहाँ एउटा बृहत कार्यक्रम गरेका छौँ।
मामले आशीर्वाद दिँदै हुनुहुन्छ सबैजनालाई। ओ हुन् छोरीको पनातिनी, यी पनि हुन् छोरीको छोरा नातिको पनातिनी पनाती। उहाँ मेरो भाइ बुहारी, ऊ पनि दार्जिलिङदेखि नै आउनुभएको। दार्जिलिङदेखि पनि धेरै स्वभावको धेरै जत्थामा पाल्नुभएको छ। ऊ हुन् हाम्रो जुवाई, उहाँहरू हुन् पनातिनी। दार्जिलिङदेखि आएको पनातिनीहरूको नाति पनातिनी धेरैको सङ्ख्यामा आज जमघट भएको अवस्था छ। ऊ पनातीले पनि खदा अर्पण गरिरहेको छ। पनाती पनि आसामदेखि नै आएको मामकै भेटघाट तथा मामको आशीर्वाद ग्रहण गर्नको निम्ति तथा मामलाई सुस्वास्थ्यको कामना गर्नको निम्ति। यो हो दिपेन गोम्देन, कान्छा मामको कान्छा छोरा, मेरो कान्छो भाइ। उसले पनि मामलाई खदा अर्पण गरेर आशीर्वाद लिँदैछ। यो मेरो कान्छी बहिनीको कान्छा भान्जा पनि पाँचथर यासुकबाट आएको। यो हो मेरो काइला दाजुको छोरा लाक्पा गोम्देन, ऊ अहिले काठमाडौँमै बसेर अध्ययन गरिरहेको छ। हुनुहुन्छ मेरो भान्जी बुहारी, ऊ पनि आसामदेखि नै मामको अभिषेक तथा मामको आशीर्वाद थाप्नको निम्ति आएको। नेपालको विभिन्न स्थान तथा भारतको विभिन्न स्थानमा बसोबास गर्दै आएको मामको छोरा बुहारी, छोरी ज्वाइँ, नाता नातिनी पनातीहरूको आज एकदम भव्य रूपमा यहाँ उपस्थित भएर मामलाई शुभ आशीर्वाद दिने र मामबाट आशीर्वाद ग्रहण गर्ने कार्यक्रम अहिले चलिरहेको छ। मामको 84औं वार्षिक उत्सवको यो सुवर्ण अवसर पारेर हामीले मामबाट आशीर्वाद ग्रहण गर्ने कार्यक्रम पनि चलिरहेको छ। मामको स्वास्थ्यमा अलिकति गडबडी आएकोले गर्दा हामी सबैले मामको स्वास्थ्यलाई सुस्वास्थ्यको कामना हामीले गरिरहेका छौँ। मामको स्वास्थ्यमा चाँडै सुधार आओस् भनेर हामी सबैजना मिलेर भगवान साङ्गे चोम्देनलाई मलम पाठ गरिरहेका छौँ। आज मलम पाठको पनि कार्यक्रम हाम्रो भइरहेको अवस्था छ। उहाँ हुनुहुन्छ हाम्रो भाइको कान्छो भाइको मित भाइ, उहाँले पनि मामलाई मम्मीलाई दोसला अर्पण गरेर आशीर्वाद लिइरहेको छ। हाम्रो मामको कान्छा छोराको मित, उहाँ पनि बुहारी नै, मित बुहारी, उहाँहरू केर्खाबाट यहाँ भारी सङ्ख्यामा मामको आफन्तजनहरू यहाँ उपस्थित भइरहेको अवस्था छ। अहिले यस्तै ढोकभेटको कार्यक्रम चलिरहेको छ। एक अर्कामा सोनाम ल्होछारको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि चलिरहेको अवस्था छ। अब केही क्षणमै हामी सम्पूर्ण एकै ठाउँ बसेर हामीले ल्होछारको अवसरमा बनाएको जे जस्तो भए पनि मिठो नमिठो जस्तै हामीले बनाएका छौँ। हामी बाँडीचुँडी राम्ररी हामी खाने हाम्रो योजना भइरहेको छ।
मामलाई कस्तो लागिरहेको छ अहिले? सबैजना छोरा छोरी, बुहारी, नाता नातिनी, पनातिनी सबैजना भेला भएर सबैले मामलाई खदा लगाइरहेको र मामबाट आशीर्वाद लिइरहेको छ र मामलाई पनि छिट्टै जाति हुनुपर्छ है भनेर सबैले साङ्गे चोम्देनलाई मलम गरिरहेको छ। कस्तो लाग्दैछ अहिले?
राम्रै छ नानी, राम्रै छ। मलेजीको आशिष लागोस् यहाँ नाति नातिनीलाई, छोराछोरीलाई मलेजीको आशीष लागोस्।
मामको स्वास्थ्यमा अलिकति गडबडी आइरहेकोले गर्दा मामको आफ्नो बोली पनि त्यति प्रष्ट बोल्नु सकिरहेको अवस्था छैन।
सही छ नानी।
अलिकति स्वास्थ्यमा अहिले चिसो लागिरहेको पनि छ अहिले मामलाई।
खै नानी?
जङ्गे जङ्गे
सँगै।
काइलाला जाथे बा। म पनि मेरो ममतामय माताको दीर्घ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। संसारमा छरेर रहनुभएका सम्पूर्ण हाम्रो गोम्देन सम्पूर्ण तामाङ समुदायहरूमा हाम्रो ममतामय माताको दीर्घ स्वास्थ्य लाभको कामना गरिदिनु हुनु पनि म सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ हो मेरो अलि नजिकबाट कान्छो छोरो कर्म गोम्देन, ऊ मेरो कान्छी छोरी प्रजिता गोम्देन, उहाँले पनि मामबाट आशीर्वाद लिँदै हुन्। मेरो साइला दाजुको कान्छा छोरा पाल्देन गोम्देन।
पाल्दैन म्याम।
पाल्देन साइला जोजोला जा कान्छा च्याङ्बा। उहाँ हो हाम्रो भाइ कान्छा, दार्जिलिङबाट आएको हाम्रो कान्छा भाइ कुलबहादुर गोम्देन, लामा गुरु तेन्जिङ गोम्देनको कान्छो भाइ कुलबहादुर गोम्देन। खदा अर्पण गरेर ममतामय माताबाट यही आशीर्वाद ग्रहण गर्नु पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु। दर्शकवृन्द, मेरो ममतामयी माताको शीघ्र स्वास्थ्य लाभको कामना यहाँहरूले पनि गरिदिनु हुनु म विनम्र अनुरोध गर्न चाहन्छु। संसारमा छरिएर रहनुभएको हाम्रो गोम्देन दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूले यस भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला। र अरू पनि जति पनि तामाङ जातिहरू हुनुहुन्छ, हाम्रो कुल कुटुम्बमा दाजुभाइ स्वागे, उहाँहरूले पनि हाम्रो ममतामयी माताको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु हुनु पनि म विनम्र अनुरोध गर्दछु। लासो थुजेछे।